हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि भालुचोक जाँदैछौँ है, रेडी भएर। अनि हामी फिदिमबाट भालुचोक जाँदैछौँ। यदि भालुचोक जानुभएको छैन भने चाहिँ यो भिडियो हेर्नुहोला, कुन कुन ठाउँ हुँदै कता कताबाट चाहिँ भालुचोक पुगिन्छ भन्ने कुरा तपाईँले यो भिडियोबाट थाहा पाउनुहुनेछ। हामी लाग्यौँ फिदिमबाट जोरपोखरी हुँदै, गोपेटार हुँदै, गणेश चोक हुँदै भालुचोकतर्फ है। र यो चाहिँ हो जोरसाल बजार। जोरसाल बजार कसले को को आउनुभएको छ जोरसाल बजार? यहाँबाट चाहिँ दुईवटा बाटो छुटिन्छ। यो ताप्लेजुङ जाने बाटो हो भने अर्को बाटो रहेको छ मध्य पहाडी लोकमार्ग, अनि त्यस्तै गरी कोरिडोरको बाटो जाने बाटो त्यताबाट छुटिन्छ भने यो चाहिँ ताप्लेजुङ जाने बाटो रहेको छ। ताप्लेजुङ जाने बाटो हुँदै हामी पुग्नेछौँ हेवा खोलामा। हेवा खोला पुग्यौँ यति बेला हामी। र हेवा खोला तपाईँले धेरै सुन्नुभएको नाम जस्तो लाग्छ मलाई, किनभने यो एकदमै चर्चित नाम छ, किनभने यहाँनिर धेरै बाढी आएर धेरै क्षति गरेको छ नि त बाढी पहिरोले, त्यही भएर चाहिँ यो एकदमै परिचित नाम रहेको छ। नेपालकै ठुलो भन्दा पनि लामो चाहिँ बेली ब्रिज रहेको छ, यहाँनिर भर्खरै लगाइएको छ। र यहाँबाट चाहिँ हामी उँभो लाग्यौँ। र यहाँनिर चाहिँ हामी कहाँ पुग्छौँ भन्दा यो सम्झना युङहाङको विवाह एकदमै रमझम छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कस्तो राम्रो डेकोरेसन गरेको छ यो ठाउँ। अनि यो ठाउँ हुँदै हामी लाग्यौँ उँभो। र यहाँ चाहिँ हामी जोरपोखरी पुग्यौँ। जोरपोखरी बजार पनि एकदमै राम्रो लाग्छ मलाई है, तपाईँहरूलाई पनि पक्कै लाग्छ होला। राम्रो छ, एकदमै राम्रो छ यो बजार। अनि यहाँनिर हामी पुग्यौँ। तपाईँहरू घुम्न आउनुभएको छ या छैन जोरपोखरी त थाहा छैन। यदि ताप्लेजुङ जानुभएको छ भने चाहिँ पक्कै पनि आउनुभएको छ तपाईँ है। जोरपोखरी एकदमै राम्रो बजार छ। अनि त्यस पछाडि जोरपोखरीबाट अलिकति पर पुगेपछि चाहिँ बाटो चाहिँ खाल्डाखुल्डी होइन, अलिकति बिग्रेको छ। यो चाहिँ जोरपोखरी है, यहाँनिर चाहिँ पोखरी छ बिचमा, एकदमै राम्रो पोखरी छ है। तपाईँ यदि घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ जोरपोखरीमा एकचोटि घुमेर जानुहोला भन्न चाहन्छु। र यति भन्दा भन्दै हामी गोपेटार पुग्यौँ। गोपेटार चाहिँ जोरपोखरीदेखि कति पनि टाढा छैन, नजिकै छ। बाटो अलिकति बिग्रेको छ अहिले। र जोर पोखरीबाट गोपेटार पुग्यौँ हामी।
कता हिँड्नु यति राम्रो भएर?
गोजीमा पो बोकिरहेको छु भन नि त म।
उहाँ व्रतबन्धमा हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। हामी गोपेटारमा छौँ यति बेला। यो गोपेटारमा छौँ अनि बाँडिनु पर्ने भयो क्या दुईजना बुढाबुढी। म यतापट्टि जानुपर्ने भयो, उहाँ यतापट्टि जानुपर्ने भयो। दुईतिर व्रतबन्ध छ, दुईतिरको निम्तो त मान्नु परिहाल्यो। त्यही भएर उहाँ चाहिँ यता अर्कोतिर जानको लागि तयारी हुँदै हुनुहुन्छ। यहाँनिर हाम्रो भाइको रुम छ यहाँनिर चाहिँ, अनि किरण चापागाईको रुम छ यहाँ। यहाँनिर हामी बसेर खानासाना खायौँ। अब यस पछाडि हामी छुट्टिँदैछौँ आजको दिनमा। ल छिटो पुगेर आउनु है, तपाईँलाई पनि शुभ यात्रा। कति ह्यान्डसम भएर जान आँट्नु भएको नि, व्रतबन्धनमै हिँड्नुभएको तपाईँ यति राम्रो भएर?
हजुर हजुर,
कति राम्रो हुनुभएको। ड्रेसअप चाहिँ दामी छ। यतिको ड्रेसअप मिलाएर हिँड्ने चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ र देख्न पनि नपरोस्। अनि चाहिँ हामी अब पठायौँ होइन, बाँड्यौँ क्या हामी।
कसलाई जानु?
अब सँगै आएको यहाँसम्म चाहिँ गोपेटार, म कस्तो भएको गोपेटारसम्म सँगै आयौँ।
म त हिजैदेखि आएको गोपेटार।
अनि हामी तिनजना चाहिँ यताको साइडमा जानुपर्ने भयो, अनि अरू चाहिँ यताको साइडमा बाँडिनु पर्ने भयो क्या, होइन रूपा मिस?
अमरपुर डाँडा। तयारी अवस्थामा छौँ हामी पनि।
अब हामी रेडी हुन थाल्यौँ है। रूपा मिसले चाहिँ अनिसा मिसलाई रेडी बनाउँदै हुनुहुन्छ।
गेट रेडी व्रतबन्धको लागि। हेर्नुहोस् है, हाम्रो गाइजहरू आउँदै हुनुहुन्छ यहाँनिर। अब हामी तिनजना चाहिँ यहाँबाट चाहिँ गाडी चढेर जान लाग्दैछौँ। ल गाइजहरू आउँ है।
पछाडि पनि आउँदैछ त।
रोक्छु ल, यो गाडीलाई रोक्न आँटेको हामीले। रोक्नुहोस् त, रोक्नुहोस् त।
ओ
भालुचोक।
अर्को
हामी अब के गर्ने, एक एकवटा बाइकमा लिफ्ट मागेर जाने बेला भयो।
अघिको सरसँग एकजना।
के हो नि, अब तपाईँ कहिलेको उम्मेदवार अरे?
अब खोइ काउन्ट लागेकै छैन।
आमामा, के अनि हिमालले चिन्नुहुन्छ कि आज रूपालाई?
नचिन्नुहोस् भनेर नि।
अनि तपाईँ व्रतबन्धमा जाँदा यो के झोला बोक्नु भएको?
यो यसो बटुकहरूलाई भोक लागेको हुन्छ भनेर
खुवाउनलाई।
हजुर हाले। तर फुल छैन, हेर्नु न हौ समस्या।
ल, हामी अब जानको लागि रेडी हुँदैछौँ, गाडी पर्खेर बसेको छौँ है।
धेरै बेर पर्खे पछाडि हामी अटो चढेर गयौँ भालुचोकतर्फ र भालुचोकमा पुग्यौँ है। यति बेला भालुचोकमा पुगिसकेपछि त्यहाँनिर व्रतबन्ध चोकै अलिकति मुनतिर थियो अनि व्रतबन्धमा पुग्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ धेरैजना आइसक्नु भएको रहेछ।
हेलो गाइज,
हेलो हेलो,
कति राम्री राम्री भरेर
हामी त वर्तमानमा आएको भिक्षा के अरे, त्यो भिक्षा के दिने बेला त्यो भएकै रहेनछ अनि गएको डुल्न।
हामी यस्तै त हो नि ब्रो। भिक्षादान दिने बेला भएको रहेन रहेछ।
घुम्न गएको हामी त भालुचोक बजार फिलिलिली घुमेर आउने अब।
अनि भालुचोकमा चाहिँ चटपटे एकदमै मिठो पाउँछ अरे यो ठाउँमा भनेर चाहिँ अनिसाले भन्नुभयो। अनि खानको लागि भनेर त्यहाँनिर गयौँ, तर यहाँनिर चाहिँ मान्छे नै हुनुहुन्न रहेछ क्या, उहाँ पनि व्रतबन्धमा जानुभएको रहेछ। त्यही भएर हामी चाहिँ त्यहाँनिर चटपटे खानै पाइएन। अनि फेरि फर्क्यौँ। अनि फर्किँदाखेरि चाहिँ भिक्षादान दिने बेला भइसकेको रहेछ ठ्याक्कै होइन, हामी पुग्यौँ अनि त्यहाँनिर भिक्षादान दियौँ। अनि त्यस पछाडि हामीले एउटा फोटो खिच्यौँ होइन। अनि फोटो खिचिसके पछाडि हामी फर्किनको लागि रेडी भयौँ। अब ढिलो भइसकेको थियो, रात पर्न लागेको थियो। अनि हामीलाई फिदिम पुग्नु पनि पर्ने थियो फेरि। अनि हामी त्यहाँनिरबाट सबैजना छुट्यौँ। अनि त्यस पछाडि हामी फिदिम आइपुग्यौँ। हाम्रो यात्रा आजको दिन यस्तै रह्यो। तपाईँहरूको कस्तो रह्यो कमेन्ट गर्नुहोस् ल।